हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथी, आज हामीले एउटा ह्याचरी मेसिन यानि कि चल्ला कोरल्ने मेसिन हेर्नेछौँ, जुन चाहिँ अनुदानको लागि पठाइएको छ र वास्तवमा के फिचर्स छ भनेर तपाईले जान्नको लागि पुरै भिडियो हेर्न सक्नुहुनेछ। म हुँ अशोक प्रसाद चौधरी र तपाईहरुलाई यस च्यानलमा विभिन्न किसिमका ह्याचरी मेसिनहरू, पोल्ट्रीजन्य भिडियोहरू, त्यस्तै डिहाइड्रेटर मेसिनहरू प्रस्तुत गरिरहेको हुन्छु। र आजको यस भिडियोमा पश्चिम नेपालको लागि चाहिँ एउटा मेसिन, चल्ला कोरल्ने मेसिन एज अ अनुदानबाट पाउनु भएको थियो र उहाँले हामीलाई अर्डर गरे पश्चात हामीले केही समय लिएर पठाइदिएका थियौँ र त्यो मेसिन को विशेषता के कस्तो छ भनेर तपाईले पुरै भिडियो हेर्न सक्नुहुनेछ। र नेपाल एउटा विकासोन्मुख देशमा विभिन्न तवरबाट, सङ्घबाट, प्रदेशबाट, त्यस्तै स्थानीय तहबाट विभिन्न किसिमका अनुदानका कार्यक्रमहरू चलिराख्दाखेरि उहाँले स्थानीय अन्तर्गतबाट पाउनुभएको थियो र त्यसरी चाहिँ हामीले डेलिभरी दिएका थियौँ। र लागौँ आजको यस भिडियोतर्फ।
यो
हजुर,
चाहिँ 240 अन्डा क्यापासिटीको मेसिन हो। यस्तो खालको अन्डा घुमाउने चारवटा आउँछ हैन, एउटामा 60वटा अट्छ लोकल कुखुराको अन्डा। प्योर लोकल भयो भने अलिकति बढी अट्छ र कालिजको यसमा कुरा गर्ने हो भने 98वटाको हाराहारी अट्छ, यानि कि एउटामा 100वटा। कालिजको कुरा गर्ने हो भने झन्डै 400 अन्डाको यो मेसिन बन्न आउँछ र ह्याचरको रूपमा चाहिँ यो जाली आउँछ, यो जालीमा पछि अन्डा सार्नुपर्ने हुन्छ। यो कुरा त भइहाल्यो। सुरुमा चल्ला बनाउन्जेलसम्म, फर्काउन्जेलसम्म चाहिँ यो पाइपवालामा राख्ने हो, यो पाइपवालामा अन्डा यसरी राख्ने हो भने पछिको समयमा जब चल्ला निक्लिने हुन्छ, यानि कि 3 दिन बाँकी 3 दिन हुन्छ नि, त्यस्तो समयमा चाहिँ यो जालीमा राखिदिनुपर्छ। यो जाली आउँछ चारवटा, यो ट्रे आउँछ चारवटा। र अब सिस्टम चलाउन सिकाउँछु म तपाईँलाई। चलाउनलाई चाहिँ यो सिस्टम हामीले युज गरेका छौँ, XM18E version हो। ठुल्ठुला मेसिनहरूमा चाहिँ यो विशेष गरेर लगाइन्छ र यो खालको सिस्टम भयो भने आफूलाई अलिकति सजिलो भइदिन्छ। यसमा सबै चिज यसैमा देखाउँछ। म तपाईँलाई एक एक गरेर सिकाउँछु चलाउन। जस्तो यसमा चाहिँ यो तलको भनेको सेट गरेको भ्यालु हो, जस्तो 38.8 र 80 सेट गरेको छ, 38 र यो 60 देखाइरहेछ। पानीको मात्रा कम भयो भनेर भन्छ। पानीको मात्रा कहाँ कम भयो भन्दाखेरि यहाँ वेटमा तपाईँले देख्दै हुनुहुन्छ, वेटको इन्डिकेटर बलिरहेको छ। वेटको भनेको यानि कि पानीको मात्रा कम भइरहेछ, म चलिरहेको छु भनेर जानकारी गराएको। हामीले 80 सेट गरेका छौँ तर 60 मात्रै देखायो, त्यही भएर चाहिँ यो रातो इन्डिकेटर बलेको हो। अनि कस्ट्युम मोड भनेर भनेको छ। यो कस्ट्युम मोडमा चाहिँ मेसिन रन भइरहेको छ। हामीले चाहिँ यो मोडमा चाहिँ सेटिङ गरेका छौँ यो दुइटालाई होइन, टेम्परेचर आर्द्रतालाई। अरू अरू पनि मोड छ, जस्तो चिकन मोड छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ चिकन छ, डग छ, गुज, डोभ र फिजेन्ट होइन। यी खालका मोडहरू सिलेक्सन गर्न सक्नुहुन्छ। मोड सिलेक्सन गर्नु पर्यो भने यहाँ देखिन्छ मोड भनेर छ सबसे तल्लो बटन, यो थिचेर पनि मोड सिलेक्सन गर्न सकिन्छ, यसरी सकिन्छ। अब जस्तो 38 डिग्री सेल्सियस 60 सेट भयो होइन, यसरी नै सबै अरू अरू पनि सेट हुन्छ। यसरी 5-6 सेकेन्डसम्म थिचिराख्यो भने आफै सिलेक्ट हुन्छ र यसरी सार्दै आफै जाने हो र आफूलाई कुन अन्डाको लागि राख्ने हो त्यो अन्डाको लागि चाहिँ सेट गर्न सकिन्छ। यो भइहाल्यो। अब यो यसमा चाहिँ फिजेन्ट भनेर पनि छ, कालिजको भनेर छुट्टै पनि छ। यसमा 38 र 38.2 र 60 देखाउँछ। त्यस्तै यसमा सेट गर्नु पर्यो, जस्तो अन्डा ह्याचरमा राख्दाखेरि, जालीमा राख्दाखेरि सेट गर्नु पर्यो भने यो कन्स्ट्यान्ट मोडमा जान्छ, कस्ट्युम मोडमा जान्छ। कस्ट्युम मोडलाई सिलेक्ट गर्न सजिलो छ, सेट गर्न सजिलो छ। जस्तो यो थिच्नुभयो भने तापक्रम देखाउँछ, सेट थिच्दाखेरि तापक्रमको ब्लिङ्क हुन्छ होइन, र फेरि एकचोटि थिच्नुभयो भने आर्द्रताको ब्लिङ्क हुन्छ। यो दुईटा नै सेट गर्ने हो। जस्तो अहिले 38 छ, यसलाई मानौ मैले 37.7 गर्नु पर्यो भने यो डाउन बटन छ, यो डाउन बटन थिचेर यसरी 37.7 थिच्न सकिन्छ। र यो 80लाई मानौ 85 चाहियो अरे, 85 चाहियो भनेपछि यसलाई अप गर्न सकिन्छ, यसरी अप गर्न सकिन्छ र ओके गर्न सकिन्छ। अब यसमा चाहिँ जस्तो हामीलाई 37.7 मात्रै चाहिरहेको थियो तापक्रम भने आर्द्रता 85 भयो होइन, 85 भयो, आर्द्रता कम भयो, तापक्रम बेसी भयो, यस्तो केसेसमा अलार्म बज्छ। बढी भएको केसेसमा, एकदमै कम भएको केसेसमा चाहिँ जनाउ दिन्छ, यसले अलार्म बजाउँछ। र यो तपाईँले देख्दै हुनुहुन्छ फ्यान चलेको छ, फ्यानको लागि चाहिँ यहाँ सिस्टम छ। मैले यहाँ मेसिनहरू चेक गर्दै थिएँ, त्यही भएर मैले यहाँ अहिले तपाईँलाई त्यो फ्यान देखाइनँ, बाँकी कुरा गर्दैछु। जस्तो राति अब यसले एकदमै करायो भने यसलाई थिचेर अफ गर्न सकिन्छ र यो दुईवटा प्यारामिटरको आसपासमा हामीले सेट गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि यो दुईवटा प्यारामिटरको आसपास भयो भने यो कराउन छोड्छ। यो सेट भ्यालु तपाईँले एसबी देख्दै हुनुहुन्छ, सेट भ्यालु, पिबी भनेको प्रेजेन्ट भ्यालु, यो भइहाल्यो। अनि यसमा अब खोलेर हेर्नु पर्यो भने मैले तपाईँलाई त्यो पनि देखाइहाल्छु। अब यसमा चाहिँ लाइट पनि हामीले राखेका छौँ होइन, लाइट राखेको छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पानी चाहिँ यो बकेटमा राख्ने हो, यो बकेटमा फुल गरिदियो भने एक हप्ता मजाले पुग्छ होइन, 5 दिनसम्म पुग्छ। गर्मी कस्तो छ के छ त्यो अनुसारले भर पर्यो। यो बत्ती चाहिँ यो रातो खालको चिम हो, कहिलेकाहीँ बल्छ, एकदमै तातो कम भयो भने चाहिँ बल्ने हो, होइन भने त्यो पछाडिको चाहिँ एलइडी हो। मैले तपाईँलाई रातै बत्ती पठाउँछु, एलइडी मैले चेक गर्नलाई यसरी राखेको हो। तपाईँलाई मैले पठाउनु पर्यो भने यो रातो खालको बल्ने खालको चिम पठाउँछु। अनि बाँकी भनेको कनेक्सनहरू, यो कनेक्सनहरू दुईवटा हातले चाहिँ चलाउनु पर्ने हुन्छ। एउटा हातले अलिकति यो थिचिदियो भने लक छ, यहाँ तपाईँले लक देख्न सक्नुहुन्छ होइन, त्यो लक थिचेर चाहिँ खोल्न सक्नुहुन्छ। एकातिर यता थिच्ने, एकातिर अर्कोतिर थिच्ने होइन, यसरी चलाउन सक्नुहुन्छ। अनि यो चलेको छ कि छैन भनेर वा म्यानुअली चलाउनु पर्यो भने अफ बटन थिचेर पनि चलाउन सकिन्छ। जस्तो यो राइटमा गएको छ, राइटमा गइसकेपछि तपाईँले चलेको देख्न सक्नुहुन्छ, एकदम बिस्तारै चल्छ होइन। यो तलको चाहिँ चल्न थालिसकेको छ, यो तलको माथिको पनि चलिरहेछ, यसरी चलेको थाहा पाउनुहुन्छ। र यो भयो तपाईँलाई मेसिनको बारेमा। अनि त्यसपछि यो दुईटा चाहिँ सेन्सर हो, यो दुईटा सेन्सर हो। यता साइडमा फ्यान छ, मैले भनेको थिएँ त्यो फ्यान सिस्टम हो। बढी तातो भएको केसेसमा यसले तातो उडाइदिन्छ र मेन्टेन गराउँछ, आर्द्रता पनि मेन्टेन गराउँछ होइन। अनि त्यसरी चाहिँ मैले भेरिफिकेसनहरू गर्छु, विभिन्न सेन्सरहरू लगाएर वास्तवमा टेम्परेचरहरू छ कि छैन भनेर चेक गर्ने गरे हुन्छ। र अर्को कुरा के भन्दाखेरि जस्तो यसमा पानी सुक्यो भने जनाउ गरिहाल्छ र अरू भनेको सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। सरसफाइ गर्नको लागि पेपर ओछ्यायो भने सजिलो हुन्छ, सबसे तल पेपर ओछ्याउने र अन्डा कति छ त्यो अनुसारले लगाउन सकिन्छ, वा थोरै छ भने थोरै लगाउन सकियो। लट लटमा लगाउने हो भने रेकर्डहरू चाहिँ राख्नुपर्ने हुन्छ, आफूले नोट गरेर राख्नुपर्ने हुन्छ। मैले तपाईँलाई भनेको थिएँ यो रातो बत्ती बल्छ, यो कतिखेर बल्छ भन्दाखेरि यहाँ हामीले सेट गरेको भ्यालुभन्दा निकै कम भ्यालु आएको छ, त्यही भएर बलेको हो। दुइटै हिटर अन छ, यानि कि यहाँ तपाईँले हिटर 1 र हिटर 2 देख्न सक्नुहुन्छ। हिटर 1मा हिटर लगाएको छ भने हिटर 2मा चाहिँ यो बल्ब बल्छ, यो भइहाल्यो। बाँकी कुराहरू मैले प्यारामिटरहरू सबै तपाईँलाई डिटेल्स पठाएको छु, त्यो डिटेल्स पनि हेर्न सक्नुहुन्छ होइन। अनि यसले टाइम टाइममा घुमाउँछ, मेसिनले चाहिँ टाइम टाइममा घुमाउँछ। यो सानो स्वरमा कराइरहेछ, अरू बाँकी सिस्टमहरूले चेक गर्दै गर्दाखेरि अलिक बढी कराएको, यहाँ अरू सिस्टमले पनि चेक गरिरहेको छु मैले, यसले चाहिँ अलिक बढी कराएको हो, त्यही भएर चाहिँ ट्याक ट्याक आएको। अनि त्यसपछि यहाँ मेडिकल थर्मोमिटरहरू सबैले मैले चेक गरेको हो, यो अहिले अफ भइसक्यो। अनि आफूलाई चेक गर्नु पऱ्यो भने मेडिकल थर्मोमिटर यस्तै खालको थर्मोमिटर वा योभन्दा सस्तो खालको पनि पाउँछ, यस्तो खालको हालेर कति टेम्परेचर छ पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो र चौथो तल्लामा यसरी चेक गर्न सकिन्छ। र त्यसरी वास्तवमा टेम्परेचर पुगिरहेछ कि छैन भनेर चेक गर्नुपर्ने हुन्छ। थर्मोमिटरले चाहिँ 100को हाराहारी देखाउनुपर्छ। 99.5देखि लिएर 100.5 वा 100.1, 101 भयो भने पनि त्यस्तो समस्या चाहिँ गर्दैन। त्यो के को अन्डा राख्ने हो त्यसमा चाहिँ भर पर्छ। बाँकी कुराहरू कुनै पनि जिज्ञासा लागेका कुराहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। र अन्य भिडियोहरू चाहिँ हेर्नु पर्यो भने हामीले हाम्रो युट्युबमा लगाएका छौँ, ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। भेन्टिलेसनको लागि यहाँ एउटा प्वाल छ र बाँकी भनेको यता पनि छ।
र तपाईँहरूलाई मैले फ्यान देखाउँछु भनेको थिएँ। फ्यान देखाउँदाखेरि यहाँ फ्यान तपाईँले देख्न सक्नुहुन्छ, यहाँ फ्यानको लागि ठाउँ छ र यसरी गर्छ। र अर्को कुरा के भन्दाखेरि आर्द्रताको लागि यता पनि पोर्ट छ। मैले यो कुरा चाहिँ भन्न बिर्सेको कारणले यो कुरा पनि जोड्दैछु। र बाँकी भनेको ओभरअलमा यो भइहाल्यो। अनि यस्तो खालको चिमहरू जल्न सक्छ हैन, यस्तो खालको चिमहरू जल्न सक्छ, तपाईँले एक दुईवटा एक्स्ट्रा राख्न सक्नुहुनेछ र त्यस्तो जलेको खण्डमा चेन्ज गर्न सक्नुहुनेछ। बत्ती अलिकति 2-4 घन्टा कट्दैमा त्यस्तो समस्या चाहिँ आउँदैन, किन भन्दाखेरि थर्मोकोल सिट लगाएको कारणले कम बत्ती खपत गर्छ। र अर्को कुरा के भन्दाखेरि केही समय बत्ती कट्दैमा त्यस्तो समस्या चाहिँ आउँदैन। जस्तो यो हामीले 37.7 सेट गरेका छौँ, मेसिन अन गर्ने बित्तिकै केही अलिकति बढ्छ र त्यसपछि रेन्जमा आउँछ। यो ठ्याक्कै त्यही अनुसारले चल्छ घट्छ चल्छ घट्छ होइन, अन अफ अन अफ भइरहेको छ र टोटल्ली पुरै कन्जम्सन गर्दैन बत्ती। यसले बत्ती जस्तो सुरुमा चल्दै गर्दाखेरि हिटर अन हुन्छ र तापक्रम घटेपछि वा ठिक्क पुगेपछि अफ हुन्छ र घटेपछि फेरि अन हुन्छ, त्यसरी चाहिँ चल्ने गर्दछ। अनि बाँकी भनेको यो स्विचहरू, यो लाइटको लागि एउटा स्विच भइहाल्यो र अर्को भनेको यो फ्यानको लागि हो। यो भित्र फ्यान सिस्टम छ, त्यो फ्यानहरू चलाउनु पर्यो भने यो अन गर्न सकिन्छ, बत्ती अफ गर्नु पर्यो अन गर्नु पर्यो भने यो भइहाल्यो र सबैलाई अफ गर्नु पर्यो भने यो एमसिबी यसरी झार्न पनि सकिन्छ र अन गर्नु पर्यो भने यसरी अन गर्न सकिन्छ। सिस्टमहरू एकदमै भरपर्दो छ। ठुल्ठुला मेसिनहरूमा जे सिस्टम लगाइन्छ त्यही सिस्टम भएको कारणले तपाईँलाई सिस्टमले चाहिँ फेलर गराउँदैन, धोका दिँदैन। अब यसमा एक्सटर्नली गर्न सकिन्छ भने इन्भर्टरहरू वा भोल्ट गार्डहरू राखेको राम्रो। भोल्ट गार्डले चाहिँ बचाउने काम गर्दछ, धेरै भोल्टेज वा कम भोल्टेज आयो भने मेसिनलाई सुरक्षा दिन्छ हिटरहरूलाई होइन। त्यस्तै इन्भर्टरहरू छ भने ब्याकअप सिस्टमको लागि त्यो लगाउन सकिन्छ। लगाउन सकिँदैन वा तत्कालै लगाउन सकिँदैन भने यतिकै चलायो भने पनि चल्छ, सजिलै चल्छ।
हजुर, पक्कै पनि साथीहरू, तपाईँले पुरै भिडियो हेरिसक्नु भएको छ र तपाईँलाई यस्तै खालका भिडियोहरू हेर्न रुचाउनुहुन्छ, हेर्नुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यस च्यानलमा हामीले विभिन्न किसिमका ह्याचरीका पार्ट्सहरू, चल्ला कोरल्ने मेसिनहरू, सुकुटी मेसिनहरू लगायत सर्भिस दिँदै गरेका वा केही प्रब्लमहरू आयो भने त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भन्ने खालका भिडियोहरू प्रस्तुत गरिरहेका हुन्छौँ। र तपाईँहरूसँग मेसिन डेलिभरी दिइसके पश्चात हामी कन्ट्याक्टमा निरन्तर रहन्छौँ र त्यसरी तपाईँलाई कुनै पनि समस्या आएको छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ अनि पार्ट्सहरूको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। विभिन्न क्षमताको ह्याचरी मेसिनहरू तपाईँले आफैले आफ्नो घरमा बनाउन चाहनुहुन्छ वा पार्ट्सहरू बिग्रेको छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि सम्पर्क नम्बर तपाईँले देख्दै हुनुहुन्छ स्क्रिन र डिस्क्रिप्सनमा पनि हामीले राख्नेछौँ, तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ ती नम्बरहरूमा। र अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूले हाम्रो भिडियो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।